आज प्रत्यक्ष हेर्नेछु हाम्रो सरहरूको कला आज, होइन सर?
हजुर, यहाँ त छ, अझै पानीको भल्युम पनि पुग्छ,
ल।
हजुर हजुर।
सजिलो लाग्यो मलाई चाहिँ अस्ति पहिला गर्दाखेरि
ए यो चाहिँ अलिक भल्युम पुग्छ है?
भल्युम पुग्छ यो कायकलाई चाहिँ।
ए
म चाहिँ र्‍यापटिङ भएर छ, सम्भावना छ यो क्षेत्रमा पनि। अब मैले भनिहालेँ नि, यसमा अब खोलालाई अलि न्यारो बनाएर ढुङ्गासुङ्गा हटाएर सिसाहरू, रडहरू, ग्याबिनहरूलाई अलि पन्स्याएर चाहिँ छेउछेउ लगाएर सफा गऱ्यो भने चाहिँ हाम्रो अब कस्तो भने तपाईँले जस्तो जुन साइजको बोट पनि मगाउनु मिल्छ क्या, 10 फिटेदेखिबाट 18 फिटे 20 फिटेसम्म मिठो मगाउनु मिल्छ। अनि त्यही अनुसारको मान्छे अब जस्तो 2जना 3जना 4जना राख्न मिल्छ यसमा पनि।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर चाहिँ कायक आइपुगेको छ श्रम संस्कृति पार्कमा। यहाँलाई आज देखाउँदैछु यहाँको बारेमा जानकारी। दर्शक महानुभाव, यो कायक आज पहिलो परीक्षण हुँदैछ श्रम संस्कृति पार्कमा। तपाईँलाई देखाइरहेका छौँ। आज उहाँहरूले यो सर्दु र खर्दु दोभानबाट आज उहाँले गर्नुहुन्छ विशेष गरेर।
हामी
तपाईँहरू नै हो? ए ल,
तपाईँ कति वर्षको एक्सपिरियन्स हो?
भइसक्यो अब त 20-25
योभन्दा अरू बेला चाहिँ कता कता चलाउनुहुन्थ्यो?
हामी तम्बुर
तमर,
तमरमा है?
नेपालभरि।
नेपालभरि।
नेपालभरि तमर। यो दुईवटामा तपाईँहरू एकजना हो कि कसो?
अनि एकजना भाइ अट्दैन यहाँ।
एकजना बस्नुपर्ने हुन्छ। र यो डोरी चाहिँ
अब कायक आयो। यो स्पेसल्ली कति कति पानीमा कुद्छ यो चाहिँ?
पानी त भल्युम जत्रो पनि पुग्छ यो।
सानोमा पनि ठुलोमा
सानो यतिकोमा यसो ठाउँ हेरी हेरी।
है
यो ठाउँमा त पहिलोचोटि होला तपाईँहरूको यो ठाउँ।
हजुर, यहाँ चाहिँ यो सेक्सन चाहिँ पहिलोचोटि हो, तर तल र सेउती चाहिँ गरिसक्यो।
हजुर,
गरिसकेको ऱ्याफ्टिङ नै कुदाएको।
यही नै हो,
यो ठाउँमा चाहिँ पहिलो होइन। ल
यहाँ हाम्रो एउटा चुलबुले छ कि फेरि, यो लास्टै चुलबुले हो।
चुलबुले पानी तिम्रो त
यो हड्डीको कि छालाको हो?
अब यस्तो हो क्या,
अरूले हुँदा चाहिँ होइन, यो फेरि यस्तो छाता ओढेर यस्तो मान्छे चढ्दैन होला।
यो छालाको, यो छालाको अनि तपाईँको के साह्रो
गालाको।
डन्डीफोर आएको गालाको
धेरै भित्र
गर्नुभएको थियो सर्दीमा गर्नु राम्रै भएको थियो।
राम्रै भयो।
मतलब कस्तो त्यो राम्रै छ यो ठाउँमा बर्खामा चाहिँ।
बर्खामा हुन्छ कायाकिङ चाहिँ, कायाकिङ राम्रै हुन्छ।
अलिक त्यो ग्याबिन जालीहरू नभए त ऱ्याफ्टिङ पनि सानो सानो है
हजुर, ग्याबिन अनि त्यो सिसाहरू हुन्छ कि फाल्छ मान्छेहरूले, त्यो खोलामा फाल्ने चलन छ, त्यो भएर।
यहाँ चाहिँ होइन? हजुर, खोलामै फाल्ने चलन छ होइन?
यहाँनिर गोप्रो सेट गर्नुभएको
यहाँको शुभ नाम भनिदिनुहोस् न।
मेरो सेतु सिलवाल हो,
सेतु सिलवाल। तपाईँसँग म पनि ऱ्याफ्टिङ गएको छु है।
म धेरै भयो धरानमा बसेर राख्नु
हो हो, तमोरदेखि चतरासम्म।
पुरानो हुनुहुँदो रहेछ।
ल,
पुरानो हो।
हाम्रो कायकको लागि उहाँले यसरी सुट लाउँदै हुनुहुन्छ।
अहिले अब यहाँ तयारी
यो पानी पस्दैन यो भित्र,
कसले नियम बनायो? खालि यस्तो केही गरेर चाहिँ खिचिहाल्नु पर्ने।
पानी
हाम्रो ह्यान्डसम बोय पनि है, आउनु हेर्दै त झन् है
यस्तो छ यहाँ।
आवाज धरानको हामी
तपाईँहरूले यो रुट चाहिँ हेरिसक्नु भएको हो दाइ? के छ?
यो चाहिँ हिजो अलिअलि हेरेँ नि, राम दाइले लाउनु गर्नु पऱ्यो भनेर, अनि हामी चाहिँ त्यही भएर तयारीमा गर्न चाहिँ अहिले हामी यो गरेर फेरि सेउती जाने हो।
आज
हजुर,
सेउती पनि गरिनेछ।
सेउती पनि गर्ने,
सेउती कहाँबाट कहाँसम्म गर्ने आज?
त्यो लास जलाउने ठाउँ छ नि,
खत्री धारादेखि
कति धारादेखि
खत्रीधाराबाट तल
तल
तल।
देउराली, 20 देउराली छ नि,
ओहो,
यहाँ चाहिँ अहिले कहाँसम्म गर्दै हुनुहुन्छ?
यहाँ माथिबाट यहीँ
मितेरी पुलसम्म।
ए छोटो है रुट, एकदमै छोटो यहाँ, किनभने ठाउँ पनि छैन होइन,
हजुर।
म त अलरेडी खोलातिर
जलाजल क्षेत्र भएको कारणले गर्दा पनि उहाँहरूले एकदमै ठाउँ।
उहाँहरू अहिले रेडी भइसक्नु भएको छ।
त्यस्तो हुँदैन हौ, यस्तो हुन्छ, यस्तो।
अनि नौ भन्छ होइन है?
न हो, ल
नौलाई यस्तो भन्दैन हौ, नौ।
त्यस्तो भन्छ। अनि त्यो टिभीमा मात्रै हेर्ने गर्थेँ, आज प्रत्यक्ष हेर्ने छु हाम्रो सरहरूको कला आज, होइन सर?
हजुर,
ल अल the best छ सरलाई एकदमै।
हामी जाँदैछौँ श्रम संस्कृति पार्कमा पहिलो पटक कायक आज कुदाइँदैछ यहाँ कायक। अब यसलाई कुदाउने भनेको के भने सेतु सर?
यसलाई अब कुदाउने नै हो। खोला खोले
है धरानमा यो बर्खाको बेला चाहिँ कतिको सम्भावना छ ए सर्दु र सेउतीमा सेतु सर?
सम्भावना छ। यो अझ सर्दु चाहिँ अझै खोला अलि न्यारो न्यारो छ, अझै पानीको भल्युम पनि पुग्छ।
हजुर हजुर।
सजिलो लाग्यो मलाई चाहिँ अस्ति पहिला गर्दाखेरि
ए यो चाहिँ अलिक भल्युम पुग्छ है।
भल्युम पुग्छ यो कायकलाई चाहिँ।
ए अनि उता चाहिँ सेउतीमा चाहिँ
सेउतीमा चाहिँ अलिक स्यालो स्यालो टाइपको छ कि त्यति।
यो जस्तो अलिकति हानपानी पनि कम छ होइन, जुन पानीको करेन्ट हुन्छ नि त्यो चाहिँ अलिक कमै छ होइन त सेउतीमा चाहिँ।
हजुर, सेउतीमा होइन यस्तो छ, पुलसम्म चाहिँ न्यारो छ माथिबाट, पुलबाट तलतिर आएपछि फिचेको छ क्या अलिक।
हजुर। ए भनेपछि एउटा यो ठाउँमा चाहिँ जस्तै सामान्य रूपमा चाहिँ अब तपाईँको अनुभव होइन, यो ऱ्याफ्टिङ चाहिँ बर्खामा अलिक ठुलो पानी हुँदाखेरि सञ्चालन गर्न अथवा चलाउन कतिको सहज हुन्छ अथवा के छ सम्भावना?
त्यसमा चाहिँ के गर्नुपर्छ भने पहिला खोलाहरू सफा गर्नुपर्छ।
सिसा तार।
हजुर, सिसा, रड, तार, त्यसपछि अलि न्यारो न्यारो बनायो भने चाहिँ चल्छ।
हजुर
खास 12 फिटे 14 फिटे बोट पनि पाउँछ पाउनु त।
हजुर हजुर। त्यो सानोबाट यसलाई।
हजुर, बोटै पाउँछ 10 फिटदेखिबाट 18 फिटसम्म खोला अनुसारको बोट पाउँछ।
हजुर हजुर। ओहो, भनेपछि त यो ठाउँमा गर्न सक्यो भने सम्भावना त रहेछ नि होइन?
छ बर्खामा छ।
तर के गर्ने, पर्यटनको कुरा हुन्छ होइन, मात्रै नारामा सीमित।
हजुर हजुर
तपाईँहरू यो पेसामा हुनुहुन्छ सेतु सर लामो समयदेखि होइन, तमरको चाहिँ यसमै रहिरहनु भएको छ।
हजुर,
अहिलेसम्म नेपालका कति नदीहरूमा यहाँले चाहिँ खेल यस्तो खालको गर्नु भएको छ यो ऱ्याफ्टिङमा
मैले त प्रायः जस्तो नेपालको सबै गरिसकेँ।
है?
हजुर,
सबैभन्दा एडभान्स चाहिँ कुनमा हुन्छ, तमर राम्रो कि
अहिले त तमुर ताप्लेजुङबाट छ एडभान्स, दोभानबाट चाहिँ नेपालको टपमै छ अहिले ट्रेकिङ प्लस राफ्टिङ।
है दोभानबाट? हजुर। यो उता त्रिशुली चाहिँ के छ?
त्रिशुली त अब यस्तो काठमाडौँ पोखराको चितवनको नजिक भएर चाहिँ चल्ने भएर हो, त्यहाँ चाहिँ बिग भोल्युम हो।
त्यहाँ चाहिँ अलिक बढी नै हुन्छ।
त्यो पनि अब मान्छेलाई सर्ट राफ्टिङको लागि चाहिँ ठिक छ।
हजुर।
अब जस्तो लङको लागि चाहिँ अब कर्णाली, तमुर, सुनकोसी नै हो।
अब अहिले चाहिँ तमरमा चाहिँ माथि जुन दोभानबाट चतरासम्म आउनु पऱ्यो भने सर कति दिन लाग्दो रहेछ?
हजुर, हामीले 6 दिन खोलामा, 4 दिन ट्रेकिङ, 2 दिन गाडी गरेर हामीले 12 दिनको प्याकेज राख्छ।
हजुर। ए के छ त्यहाँसम्मको चाहिँ कस्ट चाहिँ कति लाग्दो रहेछ?
त्यहाँ त 1000देखिबाट माथि डलर छ, 1000 डलरदेखिबाट माथि।
ए सब यो एडभान्सरहरूमा चाहिँ प्रायः डलरमै हुन्छ।
हजुर हजुर, सर्भिस त्यही अनुसारको हुन्छ।
ए आज तपाईँहरूको श्रम संस्कृति पार्क क्षेत्रमा तपाईँहरूको कायाकिङ अत्यन्त सफल रहोस्। हामी खिच्नेछौँ। सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ सेतु सर?
हजुर, सबैलाई धन्यवाद भन्छु। अब हामीलाई हेर्न आइदिएमा
यहाँ पनि सम्भावना छ।
सम्भावना छ यो खोलामा पनि, सर्दुमा पनि।
हजुर भन्नुहुन्छ है।
हजुर
हस् हस्, thank you. हामी
त्यो चाहिँ कस्तो आज होइन तपाईँले सायद अब धेरै खेप पनि कुदाइसक्नु होला यस्तो त, यो त करोडको
ए यसलाई नछुने, यो त कोरिन्छ।
रमाइलो छ यहाँ।
गाडी हो होइन? यो त
करोडको करोड भनेको कहाँ, करोडभन्दा बेसीको गाडी हो यो, पाउँदैन नि यो।
यो चाहिँ ए करोडमा पाउँदैन है भनेपछि त यो त
तपाईँको सुन्नु न, अब पानीमा पनि कुद्ने, रोडमा पनि कुद्ने भनेपछि करोडमा आयो त।
सेतु सर, जस्तै एउटा यो पूर्वमा ऱ्याफ्टिङको होइन, अब जस्तै एडभान्चर यो नदीहरूमा यस्तो खालको हुन्छ नि, यो बारेमा चाहिँ तपाईँलाई चाहिँ अहिले धेरै अनुभव छ।
हजुर हजुर
देशका कुन कुन कुना नदीहरूमा धेरै तपाईँले ऱ्याफ्ट गरिसक्नु भएको छ होइन? सबैभन्दा राम्रो तपाईँले तमोरलाई भन्नुभयो,
हजुर, मलाई चाहिँ तमुर अनि कर्णाली चाहिँ मनपर्छ। किनभने कर्णाली चाहिँ अब सिनरी राम्रो, त्यहाँ चाहिँ अलि जानलाई चाहिँ टाढा भएर मात्रै हो, तर खोलामा गएपछि चाहिँ साह्रै मजा छ कर्णाली चाहिँ।
कर्णाली है?
अनि त्यसपछि चाहिँ फर्स्टमा चाहिँ ऱ्यापिडको लागि चाहिँ हाम्रो यो तमुरै हो, ट्रेकिङ प्लस राफ्टिङ।
है।
अनि पूर्वको चाहिँ जस तमुरलाई चाहिँ म चाहिँ मान्छु।
अहिलेसम्म नेपालका कति नदी खोलाहरूमा तपाईँले यस्तो काम गरिसक्नु भएको छ?
खोलाहरूमा, नदीमा मैले अब जस्तो पहिला सुरुवात त त्रिशुलीबाटै गरेँ हो।
नदीमा पनि?
त्रिशुलीबाट अब सेती, यता कालीगण्डकी, कर्णाली, भोटेकोशी, सुनकोशी, यता अरुण पनि गरिसकेँ, तमुर पनि गरिसकेँ मैले चाहिँ। अनि यता माई खोला पनि गरेँ मैले।
ओहो, भनेपछि सबैभन्दा रोचक रमाइलो पर्यटकलाई हुने भनेको चाहिँ तमोरै हो अहिलेसम्म, र कर्णाली
तमुरै हो, किनभने ट्रेकिङ भएर चाहिँ रमाइलो हो क्या खास यो चाहिँ तमुर चाहिँ ट्रेकिङ प्लस राफ्टिङ भनेको चाहिँ नेपालको पहिलो नै हो।
है।
अब अरूमा पहिला कर्णालीमा थियो ट्रेकिङ, अलिक गाडी जाने भयो त्यहाँ चाहिँ, गाडी जाने भएपछि चाहिँ अहिले मान्छेहरू सबै डाइरेक्टै स्टार्टिङ पोइन्टै पुग्छ। अहिले अनि सुनकोशीमा पनि अब डाइरेक्टै हो, गाडी पुग्छ। अनि यसमा चाहिँ त्यही हो, हाम्रो अब राम्रो राम्रो ग्रुपहरू चाहिँ के गर्छ भने काठमाडौँबाट विराटनगर फ्लाइटमा आउँछ, फ्लाइटबाट विराटनगरबाट बसन्तपुर जान्छ, बसन्तपुरबाट ट्रेकिङ गर्दै गुफा पोखरी हुँदै तल दोभान झर्छ 4 दिनमा।
हजुर, ओहो
अनि त्यहाँबाट हामीले लगभग 6 दिन 7 दिनको चाहिँ राफ्टिङ गर्छौँ। अनि फेरि बिचबिचमा बस्दै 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 आएर हामी चौतारै सिद्ध्याएर फेरि गोरालाई विराटनगरबाट फेरि पठाइदिन्छौँ हामी फ्लाइटमा।
है। एउटा कस्तो पनि भयो भने जुन पछिल्लो समय धरानमा मेयर हर्क साम्पाङको उदय पछाडि एक प्रकारले तपाईँ पर्यटनमै काम गर्ने होइन, जुन यो क्षेत्रहरू हिजो बिहाल अवस्था थियो, आज एउटा पार्कको रूपमा डेभलप भएको छ।
हजुर
आज तपाईँले यहाँ चाहिँ परीक्षण पनि गर्दै हुनुहुन्छ कायकको होइन, यो क्षेत्रमा पनि यसलाई बनाउन सक्यो भने राम्रो सम्भावना छ,
हजुर, सम्भावना छ यो क्षेत्रमा पनि। अब मैले भनिहालेँ नि, यसमा अब खोलालाई अलि न्यारो बनाएर ढुङ्गासुङ्गा हटाएर सिसाहरू, रडहरू, ग्याबिनहरूलाई अलि पन्स्याएर चाहिँ छेउछेउ लगाएर सफा गऱ्यो भने चाहिँ हाम्रो अब कस्तो भने तपाईँले जस्तो जुन साइजको बोट पनि मगाउनु मिल्छ क्या, 10 फिटेदेखिबाट 18 फिटे 20 फिटेसम्म मिठो मगाउनु मिल्छ। अनि त्यही अनुसारको मान्छे अब जस्तो 2 जना 3 जना 4 जना राख्न मिल्छ यसमा पनि।
एकदम रमाइलो हुन्छ है, सम्भावना छ श्रम संस्कृति पार्कमा।
हजुर, सम्भावना त छ यसमा। यसमा चाहिँ सम्भावना
यदि यस्तो भयो भने यहाँको पर्यटन स्वतः माथि उठ्छ है है।
उठ्छ, झन् धरानको नाम आउँछ अलि अगाडि नै।
र अन्तिममा तपाईँलाई धेरैले हेरिरहनु भएको छ, हाम्रो सेतु सिलवाल अत्यन्त राम्रो ऱ्याप्टर हो उहाँ होइन, र धेरै राम्रो कायकर पनि हुनुहुन्छ होइन, के भन्नुहुन्छ?
त्यसो हजुर हजुर,
अब धेरै पछि भेट भयो होला सायद धेरै होइन, हजुर के भन्नुहुन्छ?
धेरै पछि भेट भयो अहिले चाहिँ हामी। अब सबैलाई धन्यवाद भन्न चाहन्छु। फेरि अब सकेसम्म हामी ट्राई गर्छु यो खोलालाई राफ्टिङ गर्नलाई, किनभने मैले देखेको चाहिँ अलि तल पुलबाट चाहिँ जानकी चोकको तल पुलबाट चाहिँ मैले सम्भावना देखेको थिएँ। मैले त्यहाँ पहिला पनि कायाकिङ गरेको थिएँ राफ्टिङलाई चाहिँ, त्यहाँबाट चाहिँ अलि न्यारो न्यारो छ, अलि भल्युम पनि पुग्छ।
ऱ्याफ्टिङ, हजुर
हुन्छ, हस्,
ए भन्नुहुन्छ, हस् धन्यवाद।
धन्यवाद सरलाई।
धन्यवाद।
हाम्रो आरा धरानमा चाहिँ ऱ्याफ्टिङ भएर छ। एकजना चाहिँ लडेर घाइते अवस्थामा पुग्ला जस्तो भएको छ।